जकरियाको पुस्तक अध्याय 2। नाप्ने डोरी लिएको मानिस। तब मैले माथि हेरेँ र मेरो अघि हातमा एउटा नाप्ने डोरी लिएका एकजना मानिस थिए। मैले सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तिनले मलाई जवाब दिए, यरूशलेम नाप्न, त्यसको चौडाइ र लम्बाइ कति रहेछ हेर्न जाँदैछु। तब मसित कुरा गरिरहने ती स्वर्गदूत गइहाले र अर्को स्वर्गदूत तिनलाई भेट्नलाई आए र तिनलाई भने, दगुरी गएर त्यस जवान मानिसलाई भन, मानिसहरू र पशुहरू सङ्ख्यामा ज्यादै भएका हुनाले यरूशलेममा बिना पर्खालको सहर हुनेछ। अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। आओ आओ, उत्तरको देशदेखि भागी आओ, परमप्रभु भन्नुहुन्छ, किनकि मैले तिमीहरूलाई आकाशका चारै बतासमा तितर बितर पारेको छु। परमप्रभु भन्नुहुन्छ, आओ हे सियोन, उम्की आओ, तिमीहरू जो बेबिलोनकी छोरीसित बस्दछौ, किनकि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यसले मेरो आदर गरेर तिमीहरूलाई लुट्ने जातिहरूका विरुद्धमा मलाई पठाएपछि, किनभने जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँका आँखाको नानीलाई छुन्छ। निश्चय नै म आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनेछु अनि तिनीहरूकै दासहरूले तिनीहरूलाई लुट्नेछन्। तब तिमीहरूले जान्नेछौ कि मलाई सर्वशक्तिमान परमप्रभुले पठाउनु भएको हो। हे सियोनकी छोरी, जोडसित कराऊ र खुसी हौ, किनकि म आउँदैछु र तिमीहरूका बीचमा बास गर्नेछु, परमप्रभु भन्नुहुन्छ। त्यस दिन धेरै जातिहरू परमप्रभुमा मिल्न आउनेछन् र मेरा प्रजा हुनेछन्। म तिमीहरूका बीचमा बास गर्नेछु र तिमीहरूले जान्नेछौ कि सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ। परमप्रभुले पवित्र देशमा यहूदालाई आफ्नै भाग गरी अधिकार गर्नुहुनेछ र यरूशलेमलाई फेरि चुन्नुहुनेछ। हे सारा मनुष्य जाति हो, परमप्रभुको सामु चुपचाप रहो, किनभने उहाँ आफ्नो पवित्र वासस्थानबाट निस्की आउनु भएको छ।